चलचित्र मेरो दिल छ पोखराको चाहिँ च्यारिटी सोहरू काठमाडौँमा सकेँ। पूर्वाञ्चलको धरानमा गर्ने तयारीमा रहेको थियो। पूर्वाञ्चलको धरानमा रहेको तयारीलाई कोरोना भाइरस लागेको हो कि मान्छेको आँखा लागेको हो कि के हो कुरै बुझेको छुइनँ मैले। चलचित्र हलमा चलिरहेछ तर च्यारिटी सोलाई चाहिँ किन बेन्ड गरियो, कारण के हो, यो बुझ्नै सकेको छैन। उहाँले के भन्नुभयो भनेदेखि हामीले चलचित्र लगाउन नदिएको होइन, नगरपालिकाले लगाउन नदिएको, त्यस कारणले हामी सो गरेनौँ भनेर भन्नुभयो। 1.5 घन्टा, 2 घन्टा, 2.5 घन्टा एउटा हलमा गुम्सिनु भनेको चाहिँ कोरोना भाइरसको डर भएन, त्यहाँ चाहिँ चलचित्र चाहिँ चल्न दिने र छायाङ्कन गर्न किन नदिने? त्यो एक गिलास मनतातो पानीमा कागती निचोर्ने चाहिँ अलिअलि त्यो ओभर ह्याङ भएको बेलामा हो।
आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ नेपालका चर्चित गीतकार, निर्देशक अनि लेखक शंकर अधिकारी घायलज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
ठिकै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ यति बेला?
अहिले भर्खरै मेरो दुईवटा चलचित्र बजारमा आएको थियो, लभ जोन र मेरो दिल छ पोखरामा। चलचित्र मेरो दिल छ पोखराको चाहिँ च्यारिटी सोहरू काठमाडौँमा सकेँ। पूर्वाञ्चलको धरानमा गर्ने तयारीमा रहेको थियो। पूर्वाञ्चलको धरानमा रहेको तयारीलाई कोरोना भाइरस लागेको हो कि मान्छेको आँखा लागेको हो कि के हो कुरै बुझेको छुइनँ मैले।
किन, के भयो त्यसमा?
अब हिजो आज यो हाम्रो अन्तर्वार्ता रेकर्ड हुँदाखेरि 25 गते, हिजो 24 गते शनिबार एउटा राई चलचित्र गणेश टाकिज धरानमा, जहाँ मेरो दिल छ पोखरामा पनि ती च्यारिटी सो हुँदैछ मेरो। हिजो के भयो भनेदेखि कारणवश धरान नगरपालिकाले विज्ञप्ति निकालेको भनेर चलचित्रलाई सो गर्न दिएन। अचम्म लाग्यो मलाई क्या,
चलचित्र हलमा त चलिरहेछ नि होइन?
चलचित्र हलमा चलिरहेछ तर च्यारिटी सोलाई चाहिँ किन बेन्ड गरियो, कारण के हो, यो बुझ्नै सकेको छैन। अब धरान नगरपालिका, मैले चलचित्र हलका प्रबन्ध निर्देशक अनिल श्रेष्ठलाई फोन गरेँ। उहाँले के भन्नुभयो भनेदेखि हामीले चलचित्र लगाउन नदिएको होइन, नगरपालिकाले लगाउन नदिएको, त्यस कारणले हामी सो गरेनौँ भनेर भन्नुभयो। होइन, आम के अरे दर्शकहरूले चाहिँ चलचित्र हलमा गएर हेर्न मिल्ने होइन, र त्यही चलचित्र च्यारिटी सो गर्न चाहिँ किन नमिल्ने?
तपाईँ यो कुरा लिएर कहाँ कहाँ पुग्नुभयो तपाईँ?
सम्भव मेरो दिल छ पोखराको पहल विशाल सुनुवारले गरिरहेछ। म अहिले काठमाडौँमै छु। उसले बुझेअनुसार नगरपालिकाले रोकेर चलचित्र सो गर्न नदिएको भन्ने बुझियो। अब यो कोरोना भाइरसको कुरा गरौँ अलिकति होइन। चलचित्रभित्र हलभित्र चाहिए भन्दा बढी हल्ला भयो क्या यहाँ होइन। तपाईँ डराउनुहुन्छ, म डराउँछु, तपाईँ बाँच्नु छ, मलाई बाँच्नु छ, भनाइको तात्पर्य आम नेपाली आम संसारले बाँच्नु छ नि। बाँच्नेको पनि एउटा सीमा हुन्छ नि। अनाहकमा डर त्रास फैलाइदिएर भयभीत बनाइदिएर कसरी हुन्छ र? कोरोना भाइरस त नेपालमा भित्रेकै छैन। सबभन्दा पहिलो कुरो डाक्टर रुना झाको अस्ति मैले इन्टरभ्यू हेरेको थिएँ, उहाँले भनिसक्नु नेपालमा भित्रेको छैन, नेपालीहरूले डराउनु पर्दैन भन्दा भन्दै डक्टरको कुरा मान्ने कि यो कुरै नबुझिकन विज्ञप्ति निकालेर चलचित्रलाई अङ्कुश लगाउने,
यो त सतर्कता अपनाएको होइन र?
सतर्कता अपनाउने नाममा कसैलाई अप्ठ्यारोमा पार्नु पनि त भएन नि होइन। ल भिडभाड गर्नु हुँदैन, हामीलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मैले कोरोना भाइरसको विरोधी हो र कोरोना भाइरसले मलाई चाहिँ छोड्छ र? म त विरोधी होइन नि। तर कोरोना भाइरसलाई सतर्कता अपनाउने नाममा जनजीवन बनी बुतो गएर खाने मजदुरहरूले गर्छन् के त? सोच्नुहोस् त एकपल्ट। जसले बिहान दिनभरिको काम गरेर आफ्नै चुलो बाल्ने अवस्था आउने मजदुरहरूलाई कोरोना भाइरसको नाममा रोकियो भने तिनीहरूको स्थिति के हुन्छ? झन् भयावह स्थिति सिर्जना हुन्छ देशमा।
होइन, सरकारले काम नगर्नु भनेको चाहिँ छैन, तर अनावश्यक भिडभाड नगर्नु चाहिँ भने हो।
जब एउटा चलचित्रलाई नै अङ्कुश लगाउनु भनेको त काम नगर भनेको हो नि। अनि यहाँ प्रेस विज्ञप्ति निर्माता सङ्घबाट निस्किएर चलचित्रको छायाङ्कन रोक्नुहोस् भन्नुभएको छ। म यस विषयमा जान चाहन्छु। ल चलचित्रको छायाङ्कन हामी रोक्छौँ। एउटा चलचित्रभित्र कतिजना मान्छे हुन्छ? 10जना, 15जना, 20जना, धेरैजना 25जना होला होइन। खुला हावामा छायाङ्कन हुन्छ। एउटा चलचित्र प्रदर्शन भइरहेछ हल हलमा, त्यहाँ न हावा जान्छ न कहीँबाट गुम्सेको छ।
1.5 घन्टा, 2 घन्टा, 2.5 घन्टा एउटा हलमा गुम्सिनु भनेको चाहिँ कोरोना भाइरसको डर भएन। त्यहाँ चाहिँ चलचित्र चाहिँ चल्न दिने र छायाङ्कन गर्न किन नदिने, होइन? ज्यानको माया जसलाई पनि छ, मलाई पनि छ, तपाईँलाई पनि छ। तर हामी आफै सचेत बन्ने हो भने कोरोना भाइरसले आक्रमण नै गर्न सक्दैन नि, होइन? जस्तो कि हिजो मैले एउटा समाचार पढाएको थिएँ अनलाइनमा, सुरुवात कहाँबाट भयो भने अन्यल भएको स्थितिमा त्यो समाचारले मेरो ध्यान तान्यो क्या। सबैभन्दा सुरुवात पैसाबाट भएको रहेछ, पुरानो नोटहरूबाट। कोरोना भाइरसको कुरा नोट आज थन्क्यो भोलि जस्तो धनाढ्य व्यक्तिहरूले गुम्साएर पोको पारेर राख्नुहुन्छ नि पैसा, त्यहाँ भाइरस जम्मा भएको रहेछ। त्यो भाइरस अब त्यो पैसा बजारमा गएपछि सर्कुलर भएपछि एकबाट दुई, दुईबाट तिन, तिनबाट चार हुँदै सर्कुलर त्यसरी भएको रहेछ भन्ने कुरा हिजो एउटा न्युज आएको थियो। अब कसरी मान्ने कि नमान्ने?
अब चाइनामा चमेरोबाट सङ्क्रमण सुरुवात भएको भन्ने समाचार आएको छ नि त, यस विषयमा के भन्नुहुन्छ?
चमेरोबाट हो। अब चाइनाले आफैले नै होइन भनिसक्यो, उसैले विज्ञप्ति निकालेको छ, मेरो देशबाट कोरोना भाइरस त सुरुवात भएकै होइन भनेर हिजो जिपिङले अनि राष्ट्रपतिले हिजो विज्ञप्ति निकाल्नु भएको छ। भनेपछि आफू पन्छेर अर्कोलाई दोष थुपर्ने काम पनि गर्नु राम्रो होइन, होइन? कोरोना भाइरसले आक्रमण गरेको छ। इन्डियामा मात्रै 3000 चान्चुन मान्छे मरेको न्युज आइरहेको थियो। आजदेखि भारत सरकारले 1 महिना स्कुल कलेज बन्द गर्यो, किनभनेदेखि त्यहाँ सङ्क्रमण भइरहेछ। नेपालमा त सङ्क्रमण भएको छैन। सजग हुनुपर्छ, सजग रहनुपर्छ, बाँच्ने आश जसलाई पनि हुन्छ। तर अनावश्यक रूपमा हल्ला फिजाएर कोरोना भाइरसको डर त्रास देखाएर झन् माहौल भयावह हुन्छ कि। त्यस कारणले मैले बुझेँ, मैले भोगेँ, मैले देखेको अनुसार चाहिँ कहीँ हामी बाहिर खुला हावामा जान्छौँ, कहीँ छुइछाइ हुन्छ भनेदेखि घरभित्र जाने बित्तिकै साबुन पानीले हात धुने, मिची मिची हात धुने, होइन, हल्का तातो चिजहरू खाइदिने, होइन। एकदम जटिल कुरा भन्न मन लाग्यो कोचे नेपालबाट। सबैभन्दा कोरोना भाइरसलाई रोक्ने आयुर्वेदिक चिज हाम्रो भान्सामै छ।
जस्तै के हो त्यो?
लसुन, प्याज, ज्वानो, यी चिजहरूको मिश्रण खाने बित्तिकै कोरोना भाइरस तातोले मर्ने हो नि। लसुन, प्याज, अदुवा यसका सेवन गर्ने बित्तिकै कोरोना भाइरसले सङ्क्रमण गर्न सक्दै सक्दैन। हाम्रो गाउँमा 24 घन्टा हाम्रो भान्सामा हुन्छ ती चिजहरू, होइन। श्वास प्रश्वासको समस्या, तपाईँको मुखमा कोरोना भाइरस यदि पसिसकेछ भने त्यो चिज खाने बित्तिकै केही गर्नु पर्दैन, एक गिलास मनतातो पानी खाइदिनुहोस्, कोरोना भाइरस आफै।
एक गिलास मनतातो पानीमा कागती निचोरेर होला होइन?
कागती निचोर्नु पनि जरुरी छैन। कागती निचोर्नु त त्यो एक गिलास मनतातो पानीमा कागती निचोर्ने चाहिँ अलिअलि त्यो ओभर ह्याङ भएको बेलामा हो, कोरोना भाइरसलाई होइन। कोरोना भाइरस मर्ने भनेको तातोले हो। जस्तो गर्मी महिनामा कोरोना भाइरस फैलिँदै फैलिँदैन, टेम्परेचर हाई हुन्छ, टेम्परेचर हाई हुने बित्तिकै कोरोना भाइरस आफै सखाप हुन्छ। सबैभन्दा बच्नुपर्ने चिसोबाट हो। चिसो ठाउँमा धेरै बेर नबस्ने, चिसो ठाउँमा धेरै हिलमिल नगर्ने, त्यो चिजबाट बच्ने बित्तिकै कोरोना भाइरस आफै जान्छ। तर भयावह स्थिति सिर्जना गरेर हल्ला फिजाइदिएर एउटा अबुझ जनताहरूलाई डर त्रास पैदा गराइदिएर त्यो राम्रो होइन नि त यो चिज। त्यसैमाथि मैले अघि पनि भने, हल्लै हल्लाको देश हो हाम्रो, हल्लाको पछि दगुर्ने देश हो हाम्रो। झन् कोरोना भाइरस के हो बुझ्नुभन्दा पहिले भाइरस भन्ने बित्तिकै मनमा त्यसै डर र त्रास प्राप्त भइहाल्छ। वास्तवमा कोरोना भाइरस भनेको चाहिँ के रहेछ भनेदेखि मैले बुझेअनुसार निमोनिया भनिन्छ नि, छाती दुख्ने, खोकी लाग्ने, रुगा लाग्ने, त्यो बिग्रेको अवस्थामा हाम्रो शरीरमा रोग लाग्छ निमोनिया। त्यही निमोनियाको अर्को रूप हो कोरोना भाइरस, होइन? त्यो निमोनियालाई निमोनिया भनिदिउँ त को नेपाली डराउँछ, को संसार डराउँछ? कोरोना भाइरस भनिदियो कि त मनमा डर, होइन? कोरोना भाइरस भनेको निमोनिया हो। चिसोबाट बचौँ, अनावश्यक चिजहरू नखाउँ। सबैभन्दा हिजो हाम्रो रवि लामिछानेजीको मैले एउटा कार्यक्रम हेरेको थिएँ, सिधा कुरा हेरेको थिएँ, अलिकति हेर्न पाएको थिएँ। अल्कोहल खाने बित्तिकै कोरोना भाइरस मर्छ भनेर व्यापक अनलाइनमा न्युज आयो। उहाँले सिधै खण्डन गर्नुभयो कि अल्कोहलले कोरोना भाइरस निको पार्छ होइन, अल्कोहल बेच्ने मान्छे चाहिँ धनी हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो क्या।
र अहिले तपाईँ चलचित्रतिर जाउँ, तपाईँको चलचित्र मेरो दिल छ पोखरामा यति बेला तयारीको अवस्थामा छ होइन? प्रदर्शनमा कहिलेदेखि आउँछ?
सबैभन्दा पहिले हामीले च्यारिटी सो गर्दै जाने, त्यहाँ पछाडि अब चलचित्र 76 सालमा अब भयावह स्थिति नै छ नेपाली चलचित्रको इतिहास पल्टाएर हेर्नु, 3-4वटा फिल्म बाहेक सबै फिल्म गइरहेछन् होइन। त्यस कारणले मैले 76 सालमा त चलचित्र लाउँदिनँ। अब 76 सालमा चलचित्र लाउँछु कसरी भन्नु, कोरोना भाइरसको व्यापक छ।
होइन, चलचित्र हलमा फिल्म चलाउनु त रोकेको छैन नि त,
त्यही त मैले नबुझेको कुरा यो कोचे नेपालबाट आज भन्नु, चलचित्र भवनमा चलचित्र चाहिँ चलाउन हुने, तर त्यही चलचित्रभन्दा अगाडिको पिरियड छायाङ्कन गर्न नहुने, छायाङ्कन रोक्नुहोस् अर्को विज्ञप्ति जारी नभएसम्म होइन। खुला हावामा सास लिन चाहिँ रोकिदिने, बन्द कोठाभित्र चाहिँ गुम्सिएर फिल्म हेर्न चाहिँ नरोक्ने, कस्तो परिपाटी हो यो?
त्यसको पनि विज्ञप्ति आउँदैछ होला नि।
कहिले आउने? मरिसकेपछि? यो त भएन नि होइन। सचेत गर्नुहोस्, रोक्नुहोस्, सबैजना बाँच्नुपर्छ, सही कुरो हो।
त्यसको लागि तपाईँ पनि एउटा जिम्मेवार निर्देशक हो, त्यसको लागि त सरसल्लाह गरेर के गर्न सकिन्छ भन्ने किसिमको कुरो निचोड निकाल्न सकिन्छ नि होइन?
जस्तो कि अनावश्यक रूपमा सबैभन्दा ठुलो कुरो हल्ला फैलिनु रोक्नु पर्यो क्या। जनमानसमा डर त्रास जुन फैलिरहेको छ त्यसलाई रोक्नु पर्यो क्या। कोरोना भाइरस सबैभन्दा कमजोर भाइरस हो भनेर आइरहेछ। हामी हाम्रो नेपालको अनलाइनको कुरा नपत्याउन, विदेशी अनलाइनको कुरा त पत्याइन्छ नि, जो आधिकारिक रूपमा उनीहरूले बुझेर अनुसन्धान गरेर मात्रै न्युज लेख्छन्, जसले त्यो न्युजहरू हेरौँ न त।
तपाईँले भन्न खोज्नुभएको नेपालका सम्पूर्ण अनलाइनहरू चाहिँ हावा हुन्,
मैले त्यो भन्न खोजेको होइन नि त। अब कति धेरै मानिसहरूलाई विश्वास नलाग्न सक्छ। यदि नेपालको अनलाइनहरूको विश्वास गर्नुहुन्न भनेदेखि
विश्वसनीय न्युजहरू हेर्नु पर्यो।
हेर्नुहोस् भन्न खोजेको मैले। नेपालको अनलाइन न्युज हावा भन्यो भने त मलाई यहाँ पत्रकारज्यूहरूले फेरि खेद्नु होला नि त।
र अब आगामी दिनहरूमा तपाईँको चाहिँ योजनाहरू के के छन्, नयाँ कामहरू?
अब सबभन्दा पहिले त चैत 4 गते मेरो दिल छ पोखरामा धरानमा च्यारिटी सो गर्ने नै योजना हो। र आगामी चैत्र 20 गते रामनवमीको दिनदेखि मेरो लेखन निर्देशनमा रहेको नेपाली कथानक चलचित्र तकदिर छायाङ्कन गर्न फ्लोरमा जाने तयारीमा छु। कला राईको प्रस्तुति, कलाकारहरू चयन हुँदैछ। म यही भन्न चाहन्छु, चलचित्र छायाङ्कन आफ्नो ठाउँमा छ, चलचित्र प्रदर्शन आफ्नो ठाउँमा छ। कुनै पनि नेपाली जनताहरू, दाजुभाइ दिदीबहिनीहरू नडराउनुहोस्, नबुझिकन नडराउनुहोस्, हल्लाको पछि नलाग्नुहोस्। कोरोना भाइरस त्यस्तो भयावह स्थिति सिर्जना गर्ने भाइरस होइन, तर्सिनुपर्ने आवश्यक। सचेत हामी आफ्नो जिन्दगी हामी आफै बचाउन सक्छौँ भनेदेखि डराउने किन? मेरो भनाइ यही हो। र कुनै पनि निकायले हल्ला फिजाउनु अगाडि जनतामा डर त्रास हुन्छ भन्ने कुरा त जानकारी हुनु पर्यो नि। अब यो हजारवटा संस्थाले विज्ञप्ति निकाल्ने, ललितपुरले निकाल्यो, काठमाडौँले निकाल्यो, धरानले निकाल्यो कि। अर्को कुरा मलाई यहाँ जोड्न मन लाग्यो, कोरोना भाइरस ल ठिक छ आयो, भयावह स्थिति सिर्जना भयो, दुईजना चारजना भेला हुनु भएन भने यातायातको साधनहरूमा चाहिँ के हुन्छ त? अब यातायातको साधनहरू त निर्बाध रूपमा चलिरहेछ त। एउटा बसमा 25, 30, 40जना पेसेन्जरहरू हुन्छन्, त्यहाँ चाहिँ कोरोना भाइरसको डर भएन र? होइन, एउटा यातायातको साधनभित्र पनि त कोरोना भाइरस भित्रिन सक्छ नि। यातायातले मेरो बस नचढ्नुहोस्, सचेत हुनुहोस् भनेर खोइ विज्ञप्ति निकाल्यो त? निकालेको छैन नि त, होइन? त्यो डर पर्दा पैदा गरिदिनु भएन क्या, सबभन्दा पहिलो कुरो क्या। त्यसै त हाम्रो अशिक्षित छ देश, होइन? पहाडका कुना कन्दरामा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई त्यत्तिकै डराइराख्नु भएको छ। त्योमाथि विज्ञप्ति निकाल्दै कोरोना भाइरसले आक्रान्त बनाउँछ, सचेत रहनुहोस् भनेर। सचेत हुन जरुरी छ, मलाई पनि जरुरी छ, तपाईँलाई पनि जरुरी छ। आम जनता, आम नेपाली नागरिक मात्र नभए विश्व समुदायलाई नै सचेत हुन जरुरी छ। तर सचेत हुनेको नाममा भयावह स्थिति सिर्जना गरिदिनु भएन, आक्रान्त फैलाइदिनु भएन, डर पैदा गरिदिनु भएन। यी कुराहरूलाई त मध्यनजर राखेर न विज्ञप्ति निकाल्नु पऱ्यो। तपाईँहरू नडराउनुहोस्, यसो यसो गर्नुहोस्, यो गर्दा यसो हुन्छ भनेर त विज्ञप्तिमा त उल्लेख गरिदिनु पऱ्यो। कोरोना भाइरसको कारणले फलानु चिज नगर्नुहोस् भनिदिएपछि त झन् स्थिति भयावह हुने। मै डराएँ जब मलाई थाहा छ कोरोना भाइरस कमजोर भाइरस हो भनेर, मलाई थाहा हुँदा हुँदै त मेरो मनमा डर आयो भनेदेखि आम जनसमुदायले के गर्छन्?
र हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा जाँदा जाँदै कोचे नेपाल र प्रेम शर्मा पौडेललाई त धन्यवाद दिनैपर्छ, किनभनेदेखि आज मन यो भयावह स्थितिको सिर्जनालाई कोचे नेपालले बाहिर निकाल्दैछ। जति जसले हेर्नुहुन्छ पक्कै पनि बुझ्नुहुन्छ कि कोरोना भाइरसको मुखमा बाहिरबाट जाने बित्तिकै साबुन पानी टन्न हात धुने, एक गिलास मनतातो पानी खाइदिने र भान्सामा भएको लसुन, प्याज, अदुवा, ज्वानोको प्रयोग गर्ने बित्तिकै के अरे कोरोना भाइरसबाट स्वतः आफै बच्न सकिन्छ। जो कोहीले पनि भयावह स्थिति डर पैदा नगरिकन सचेत हुने किसिमको वक्तव्यहरू निकालिदिउँ, जनमानसमा चेतना जगाइदिउँ, यही भन्न चाहन्छु।
र तपाईँले हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकार गरेर जुन समय प्रदान गर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
प्रेम शर्मा पौडेल र कोचे नेपाललाई धन्यवाद। कोरोना भाइरस कमजोर भाइरस हो, फेरि पनि दोहोऱ्याउँदैछु, आत्तिनु पर्दैन, डराउनु पर्दैन र नेपालमा कोरोना भाइरस भित्रिसकेको पनि छैन। सचेत बनौँ, कोरोना भाइरसबाट बचौँ।